Vivek Vikrant Adhikari, पेसाले athletic therapist and I work as a performance coach. मलाई मसल एन्ड मुभमेन्टको स्पेसलिस्ट पनि भन्न सक्नुहुन्छ। सो विशेष गरी मसल र मुभमेन्टद्वारा उत्पन्न दुखाइहरूको लागि चाहिँ समाधान गर्छु र मुभमेन्टलाई कसरी बेटर गराउने भनेर चाहिँ मान्छेहरूलाई चाहिँ, खेलाडीहरूलाई र नर्मल मान्छेहरूलाई पनि हेल्प गर्छु। मसललाई चाहिँ के भन्न सक्छौँ हामी भनेदेखि, हामी मुभमेन्ट भनेको चाहिँ नि एउटा ह्युमनको क्यारेक्टरिस्टिक्स हो। मान्छे यदि मुभ गर्दैनन् भनेदेखि कि त डेड हुन्छन् कि त सिभियरली बिरामी हुन्छन्, त्यो अवस्थामा मात्रै मुभमेन्ट नगर्ने हो, अन्यथा हामी मुभमेन्ट चाहिँ गर्छौँ। तर यो मुभमेन्ट केले गर्छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले रियलाइज कहिले पनि नगरेको हो क्या। मासु भनेको चाहिँ मुभमेन्ट गर्ने इन्जिन हो। जसरी एउटा गाडी गुड्नको लागि एउटा इन्जिन जति इम्पोर्टेन्स हुन्छ, मसलको पनि त्यही नै रोल हुन्छ। सो मुभमेन्ट गर्नको लागि चाहिँ मसलले यदि काम गरिदिएन भनेदेखि चाहिँ त्यो मुभमेन्ट बिग्रेर जान्छ। सो यो बिग्रेको मुभमेन्टको लागि चाहिँ शरीरले थेग्न सक्ने ठाउँसम्म चाहिँ उसले कन्ट्रोल गर्छ, तर जब उसले चाहिँ कन्ट्रोलै गर्न नसक्ने अवस्थामा गएर मुभमेन्ट बिग्रिन्छ नि, सो त्यो भएपछि चाहिँ अनि पेन आउन थाल्छ। त्यो पेन भनेको चाहिँ दिमागले, हाम्रो बडीले भनौँ न, हामीसँग कम्युनिकेट गर्न खोजेको हो कि यो मुभमेन्ट जुन हुनुपर्ने त्यस्तो मुभमेन्ट भइरहेको छैन। सो यो मुभमेन्ट गर्ने चिजले चाहिँ केही गडबडी गरेको छ, त्यही भएर चाहिँ नि यसलाई अलिकति ध्यान दिनुहोस् भनेर भनेको। मासुले चाहिँ के काम गरिरहेको छैन, जुन काम गर्नुपर्ने थियो कहीँ कतै कुनै मासुमा समस्या पो आएको हो कि, त्यो कारणले गर्दाखेरि दुखाइ आएको छ भनेर बुझ्नु चाहिँ जरुरी छ। आजकलको लाइफस्टाइलमा घुँडा दुख्ने भनेको एकदमै कमन, हामीले चाहिँ ग्रान्टेड नै लिइसक्यौँ। घुँडा दुख्छ, किन दुख्छ, हड्डी खियो, मलाई अब चाहिँ म 40-50 वर्षको भएँ, मेरो हड्डी चाहिँ खियो। तर के उमेर बढ्दैमा घुँडा खिन्छ नै भन्ने जरुरी छ त? सोच्नुपर्ने कुरा चाहिँ हुँदो चाहिँ के रहेछ भन्दाखेरि मासुले जसरी चाहिँ समातेर घुँडालाई चाहिँ एउटा स्टेबल बनाएर राख्नुपर्ने र जो घुँडामा हुने मुभमेन्टलाई चाहिँ जुन क्लिनली गराउनु पर्ने हुन्छ, मासु कमजोर हुँदै जाने भएको कारणले गर्दाखेरि त्यसमा धेरै चिजहरू अब जस्तै स्पाजम भनौँ, मसल टाइटनेस भनौँ, त्यो कारणले गर्दाखेरि घुँडालाई राम्रोसित चलाउन नसक्ने भएको कारणले गर्दाखेरि अब तपाईँको जोर्नीको स्पेस पनि घट्छ। पहिला जुन स्पेस हुँदाखेरि चल्थ्यो घुँडा, अब त स्पेस कम भएको बेलामा चल्ने बेलामा त एकअर्कामा ठोक्किने भयो नि, त्यो ठोकिएको कारणले गर्दाखेरि बिस्तारै त्यसमा खिन थाल्छ। त्यो रगडनले गर्दाखेरि त्यहाँनिर डिजेनेरेसन सुरु हुन्छ। अब यो डिजेनेरेसन सुरु भएपछि शरीरले त हिल गर्नु पर्यो। सो हिल गर्ने प्रोसेसमा के भन्छ त्यसलाई चाहिँ इन्फ्लामेसन, जुन चाहिँ फर्स्ट लाइन अफ डिफेन्स भन्छौँ कुनै पनि समस्याको चाहिँ इन्जुरी भयो भने। सो इन्फ्लामेसन आउने बित्तिकै अब यो जोर्नी सुन्नियो। सो त्यही भएकोले गर्दाखेरि हामी त्यसलाई भन्छौँ आर्थराइटिस। आर्थ्रो भनेको जोइन्ट, आइटिस भनेपछि चाहिँ सुन्निएको, सुन्निएको जोर्नी भएपछि आर्थराइटिस भयो। सो आर्थराइटिसको कारणले गर्दाखेरि घुँडा दुखेको होइन, घुँडा दुखेको कारणले गर्दाखेरि चाहिँ आर्थराइटिस हो भनेर बुझ्नु पऱ्यो। सो मसल भनेको चाहिँ कस्तो हो भनेदेखि हाम्रो शरीरमा मसलको काम भनेको मेनली खुम्चिने र तन्किने काम हो। यो एउटा रबर जस्तै हो भनौँ न, खुम्चिने तन्किने गर्ने काम हुन्छ। अनि मसल खुम्चिँदाखेरि चाहिँ जति फोर्स प्रोडक्सन गर्न सक्छ, तन्किँदाखेरि पनि त्यति नै फोर्स युज गरेर चाहिँ छोडिनु पर्ने हुन्छ कि। अनि over the period of time के हुन्छ भने यो मसलले चाहिँ नि कति ओभरयुजले गर्दाखेरि अथवा कति उमेरको कारणले गर्दाखेरि मसलको मास लुज भएर अथवा कति ल्याक अफ युजले गर्दाखेरि यिनी मसल चाहिँ बिस्तारै कमजोर हुन थाल्छन्। उसको खुम्चिन सक्ने र तन्किन सक्ने क्षमता चाहिँ बिस्तारै ह्रास भएर आउँछ। सबैभन्दा मेनली खुम्चिन सक्ने भन्दा पनि तन्किन सक्ने क्षमता चाहिँ जब ह्रास हुन्छ त्यसलाई चाहिँ हामी टाइट मसल भएको भन्छौँ, मासु छोटो भएको भन्छौँ। किनभनेदेखि मासु चाहिँ फुल लेन्थमा जानलाई चाहिँ नसकेर छुट्न नसकेको कारणले गर्दा टाइट भएर बस्यो। अब यो टाइटनेसले गर्दाखेरि चाहिँ के आउँछ समस्या त भन्दाखेरि हाम्रो होल यो इन्टायर बडी चाहिँ जुन छ यो मसलको टेन्सन ब्यालेन्सको कारणले गर्दाखेरि हामी सिधा उभिन सकेका छौँ र चल्न सकेका छौँ। यदि मसलको चाहिँ टेन्सन ब्यालेन्स सही नहुने हो भनेदेखि एउटा मसलमा चाहिँ टाइटनेस बढ्ने, अर्कोमा चाहिँ टाइटनेस नहुने हो भनेदेखि ओभर एक्टिभ र अन्डर एक्टिभ भन्छौँ त्यसलाई चाहिँ हामी हाम्रो भाषामा। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने शरीरको चाहिँ जुन अलाइनमेन्ट हुन्छ त्यो बिग्रिन थाल्छ क्या। शरीरको अलाइनमेन्ट बिग्रिन थालेपछि चाहिँ अब यसले समस्या भनेको जोर्नीमा ल्याएर दिन थाल्छ। त्यही भएर हाम्रो जोर्नीहरूमा चाहिँ बेला बखतमा यस्ता दुखाइहरू समस्याहरू आउने कारण चाहिँ यो मसलमा भएको चाहिँ जुन लचकता भनौँ न, एउटा कन्ट्र्याक्टिलिटी र रिट्र्याक्टिलिटी चाहिँ जुन हुन्छ यो ह्रास हुँदै आउँछ, त्यो कारणले गर्दाखेरि आउँछ। यो मसलको खुम्चिने र तन्किने क्यापासिटी चाहिँ धेरै कुराले गर्दाखेरि चाहिँ घटाउन सक्छ कि। एउटा भनेको चाहिँ हाम्रो ल्याक अफ एक्टिभिटी, जुन हाम्रो दैनिकी लाइफस्टाइल छ, हाम्रो दैनिकी लाइफस्टाइल पहिला जस्तो रहेन। अब अहिले हामी एकदमै थोरै हिन्डुल गर्छौँ, थोरै फिजिकल एक्टिभिटी गर्छौँ, खेल पनि त्यस्तै नै खेल्ने क्रम पनि थोरै नै भएको छ। सो त्यसले गर्दाखेरि मसललाई बलियो बनाइराख्नको लागि जुन एउटा स्टिमुलस भनौँ न, एउटा इनपुट जुन चाहिन्छ त्यो इनपुट बन्द भएको छ।
इनपुट बन्द भएपछि के हो भने शरीरलाई के लाग्छ भने अब यसलाई त्यति धेरै काम गराउनु पर्दैन भनेर उसले त्यो मसललाई त्यतिको बलियो बनाएरै राख्दैन। सो ऊ अलिकता विकनेस चाहिँ हुँदै जान्छ। अब यो कम हुँदै गएपछि त मसललाई त स्टिल काम त गर्नु पऱ्यो, दैनिकी काम। अब यो दैनिकी काम गर्ने चक्करमा चाहिँ नि मासुहरू बिस्तारै टाइट हुन थाल्छन्। अब यो मसलको टाइटनेसले अगेन टेन्सन ब्यालेन्स बिगाड्यो, टेन्सन ब्यालेन्स बिग्रियो त्यो पोस्चर बिग्रिन्छ, पोस्चर बिग्रेपछि तपाईँको मुभमेन्ट गर्ने तरिका बिग्रिन्छ। अब मुभमेन्टै बिग्रिसकेपछि त अगेन जोइन्ट्सहरूमा प्रब्लम आउँछ। सो त्यही कारणले गर्दाखेरि यो इन्टायर साइकल चाहिँ सुरु हुन्छ। विगतको 25-30 वर्ष यता हाम्रो लाइफस्टाइल ठ्याक्कै अपसाइड डाउन भएर चेन्ज भएको छ। हामी पहिला जति फिजिकल्ली एक्टिभ थियौँ, स्कुल जाने बेलामा पनि हिँड्दै जाने, सामानहरू बोक्ने, त्यो जुन गरिन्थ्यो त्यो आजकल बन्द भएको छ। सो यो बन्द भएको कारणले गर्दाखेरि फिजिकल एक्टिभिटीको कमी हुने बित्तिकै हाम्रो शरीर चाहिँ पहिला जस्तो, स्पेसली मसल भनौँ, मसल चाहिँ पहिला जस्तो स्ट्रङ रहेनन्, छैनन् भनौँ न। र हाम्रो पोस्चर चाहिँ हाम्रो फर्निचर्सहरूले चाहिँ सेप गरिदिएका छन् अहिले भनौँ न। हामी बस्छौँ धेरै, बस्नुपर्ने ह्युमन बडी भनेको त बसेर गर्ने चिज होइन नि त, मुभ गर्ने चिज हो। सो यसले सेप भएकोले गर्दाखेरि यसको जे नर्मल फङ्सन छ त्योभन्दा चाहिँ अलिकता फरक काम गर्नु परेछ। सो त्योले गर्दाखेरि चाहिँ हाम्रो जिउको जुन पोस्चरल लाइन्सहरू चाहिँ जुन छ तिनी बिग्रिँदै गएका छन् पहिलाभन्दा। मासु कमजोर भएको छन् because पहिला जस्तो काम गरिरहेको छैन। र त्यही कमजोर मासुलाई पनि कसरी सेप भएको छ त भन्दाखेरि हामी कुर्सीमा बस्छौँ धेरै, सोफामा बस्ने, बसेर काम गर्ने, कम्प्युटरमा बसेर काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो शरीरको सेपै त्यही अनुसारले भएको छ। र यो पोजिसनबाट छोडेर अब नर्मल मुभमेन्ट गर्नु पर्दाखेरि चाहिँ त्यही भएर दुखाइ चाहिँ सुरु हुन्छ। त्यही भएर फिजिकली एक्टिभिटी चाहिँ जुन छ पहिला जस्तो के भन्छ कमन रहेन कि हुन चाहिँ। अब यसको लागि भनेर भनेको कारणले गर्दाखेरि एज अ सप्लिमेन्ट चाहिँ जुन जिम जाने कल्चर चाहिँ सुरु भएको छ अहिले, त्यो भनेको चाहिँ फिजिकल एक्टिभिटी चाहिँ नभएको कारणले गर्दाखेरि, दैनिकी दिनचर्याबाट नआएकोले गर्दाखेरि एज अ सप्लिमेन्ट चाहिँ हामी जिम गएर त्यो पुरा गरिरहेको छौँ कि अहिले चाहिँ। हाम्रो लाइफस्टाइल चेन्जसँगै हामीले कति धेरै मुभमेन्टहरू छोडिदिइरहेछौँ है। बेसिकली भनौँ, जस्तै हाम्रो टोइलेटिङदेखि सुरु गरौँ। हामी पहिला चाहिँ नि प्यान सिस्टममा टोइलेटिङ गर्थ्यौँ। Deep squat was really healthy for हाम्रो लोवर लेगको हेल्थको लागि थियो। अब त्यो चेन्ज भएको छ, कमोडमा चेन्ज भएको छ। सो त्यसले गर्दाखेरि हामी बेरली 90 डिग्रीभन्दा तल खासै बेन्ड गर्दैनौँ। सो डिप स्क्वाट हामीले त्यहाँ गुमायौँ। पहिला भुइँमा बसेर पलेटी कसेर खाइन्थ्यो, आजकल त्यो पनि गरिँदैन। हात टेकेर बस्थ्यौँ हामी होइन, काहीँ अडेस लगाएर हात टेकेर बस्दाखेरि चाहिँ नि त्यो जुन मसलहरूले चाहिँ काम गर्नुपर्ने तिनीले राम्रै काम गर्नु पाउँथ्यो, टाउकोभन्दा माथिको काम हुन्थ्यो होइन। अहिले चाहिँ त्यो चिज भएको छैन। अर्को चिज भनेको यो सायद हामीले रिलेट गर्न सक्छौँ होला क्या। पहिला पहिला बिहान उठ्ने बित्तिकै मान्छेहरू चाहिँ बिहान जब उठिन्छ, उठ्ने बित्तिकै जिउ तन्काइन्थ्यो, आङ तन्काउने भन्थे नि। तर अहिले यो चिज हराएको छ। कसैले पनि के गरेर हरायो, किन हरायो चाहिँ थाहा छैन। तर आजकल बेरली कसैले पनि खासै गर्नु हुँदैन। किन गर्नु हुँदैन नो आइडिया। तर यो तन्काउने, जिउलाई चाहिँ नि स्ट्रेच गर्ने चिज भनेको चिज चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले देख्छौँ नि कुकुर बिरालो यिनीहरूले चाहिँ आफ्नो जिउ तन्काएर, त्यही भएर उनीहरू फ्लेक्सिबल छ नि होइन। हामीले जनावर कहिले स्टिफ देख्छौँ त? देख्दैनौँ नि होइन। कुनै कुनै चाहिँ नि अब उनीहरूको जातै स्टिफ हुने भएकोले गर्दाखेरि हो, नत्र भनेदेखि जनावर स्टिफ भएको हामीले देख्दैनौँ। Because they know they need to stretch. उनीहरू आफैलाई चाहिँ कसरी स्ट्रेच गर्ने भनेर चाहिँ उनीहरूले बुझेको हुन्छ र गरिरहेको। अनि हामी चाहिँ मान्छे भइकन बिस्तारै त्यो स्ट्रेचेसहरू छोडिदिएछौँ। त्यही कारणले गर्दाखेरि पनि जुन योगामा गराउने स्ट्रेचेसहरू चाहिँ जुन छ आजकल पपुलर भइरहेछ मान्छेको माझमा। किन भन्दाखेरि होइन म योगा गर्छु किन स्ट्रेचेस हुन्छ नि त भनेर। सो बेसिक स्ट्रेचिङले पनि धेरै हदसम्म चाहिँ हाम्रो समस्याहरूलाई चाहिँ नि कम गर्नलाई मद्दत गर्न सक्छ। जस्तै म दिनभरि बस्छु कुर्सीमा, म दिनभरि कुर्सीमा बसेपछि त मेरो अगाडिपट्टिको भाग त सबै चाहिँ डल्लो परेर बसेपछि त यो टाइट भएको होला नि। कुर्सीमा बसेपछि मेरो कम्मरका चाहिँ जुन ग्लुट्स भन्छौँ हामीले, कम्मरको चाहिँ बटकको मसलहरू, यो भनेको चाहिँ पावर हाउस हो हाम्रो बडीमा। अब यो मसल बस्दा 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 त खुम्चिएर बसेको हुन्छ नि त। सो हामीले दिनमा एकचोटि बेलुकामा अथवा बिहानमा तलदेखि माथिसम्म मजाले स्ट्रेचिङ, केही 3-4 वटा स्ट्रेचिङ्सहरू मात्रै गऱ्यौँ भनेदेखि भने पनि मसल त आफ्नो लेन्थमा आएर बस्छ नि त। मैले अघि नै भने जस्तो मासु त खुम्चिने र तन्किने चिज हो, इलास्टिकवाला चिज हो। अब त्यसलाई नतन्काइकन राख्यौँ त्यो त खुम्चिँदै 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 जाने भयो। त्यसलाई तन्काउँदै आफ्नो लेन्थमा लिएर आएर राख्यो भने त यो नखुम्चिने भयो नि। मासु नखुम्चिसके पछाडि त फुल लेन्थमा भएपछि त तपाईँहरूले चल्ने बेलामा, मुभमेन्ट गर्ने बेलामा जस्तो खालको मुभमेन्ट मेकानिक्स हुनु पऱ्यो त्यो त बिग्रिँदैन नि। सो त्यही भएर बेसिक स्ट्रेचिङ गर्न जरुरी छ। र अर्को चिज भनेको चाहिँ हाम्रो पोस्चर चाहिँ बिस्तारै बिग्रिँदै गएको हुन्छ, हामीले याद गर्दैनौँ। पोस्चरहरू कसैको तपाईँको कुम माथि कुनै तल गएको देख्न सक्नुहुन्छ, कसैको चाहिँ कम्मर यस्तो अगाडिपट्टि आएर बेन्ड भएको देख्न सक्नुहुन्छ। त्यो पोस्चरहरूले चाहिँ के गरिरहेको हुन्छन् भनेदेखि हाम्रो बडीको जुन अलाइनमेन्ट जुन छ नि यो त बिग्रिन्छ नि, सिधा भएको चिज भए पो मजाले वेट थाम्न सक्छ त। यदि यो बाङ्गिएको चिज छ भनेदेखि त यसले धेरै भार त थाम्न सक्दैन। सो त्यो भएको कारणले गर्दाखेरि हाम्रो पोस्चर हेर्न जरुरी छ। पोस्चर भनेर फेरि बस्ने बेला मात्रै सिधा बस्नुपर्छ भनेको होइन। पोस्चर भनेको हाम्रो शरीरलाई कम्फर्टेबल हुने गरेर जसरी बस्न सक्नुहुन्छ त्यसरी बस्ने हो र सधैँभरि एउटै पोजिसनमा बस्ने होइन, चेन्ज गर्दै बस्ने चिज हो कि। सो पोस्चरले गर्दाखेरि पनि यस्ता समस्या आउँछन्। र अर्को एउटा चाहिँ एकदमै रमाइलो यो हामीले भोगिरहेछौँ तर त्यो याद नगरेको, जस्तै म 2 महिना अगाडिसम्म टुक्रुक्क बस्न सक्थेँ तर अहिले सक्दिनँ। म टुक्रुक्क बस्ने बेलामा तलसम्मै जान्न, अथवा अस्तिसम्म म पलेटी कसरी बस्न सक्थेँ अब त पलेटी कसरी बस्न सक्दैन, खुट्टै जाँदैन भन्छ नि। सो त्यो सक्ने र नसक्ने बिचको समयमा काहीँ न काहीँ केही त भयो होला नि त। सो त्यो भएर हामीले यो चेक गर्ने बानी चाहिँ राख्नुपर्छ कि अहिलेको मोडर्न टाइममा हामी के गर्न थालेका छौँ भनेदेखि एटलिस्ट वर्षमा एक दुईचोटि चाहिँ होल बडी चेकअप गराउनुपर्छ। हाम्रो मुटु, कलेजो, किडनीको अवस्था कस्तो छ हेर्नुपर्छ भनेर चाहिँ हामीले सोच्यौँ र त्यही अनुसार प्रिभेन्टेटिभ मेजर्सहरू पनि लिन्छौँ। तर कहिले पनि हामी मासुको स्वास्थ्य कस्तो छ, मेरो शरीरमा बोसो धेरै छ कि मासु धेरै छ कि, मेरो पोस्चर पो बिग्रिया छ कि, मेरो मुभमेन्ट पो बिग्रिया छ कि भनेर कहिले पनि चेक गर्दैनौँ। जबकि तपाईँको मुभमेन्ट र मासुको हेल्थले गर्दाखेरि हामीलाई जति पनि यो नन कम्युनिकेबल डिजिजदेखि लिएर जति पनि यो मुभमेन्ट रिलेटेड प्रब्लम्सहरू आउँछ नि, घुँडाका दुखाइ, यो ढाडका दुखाइ, कुमका दुखाइ, यिनी आउने त सबै मसलले गर्दाखेरि। सो हामीले यो चेक चाहिँ गर्दैनौँ। हामीले यो चेक गर्ने बानी चाहिँ गर्नुपर्छ। जस्तै मुभमेन्ट कस्तो भइरहेछ, मुभमेन्ट स्क्रिनिङ गर्ने, एटलिस्ट फङ्सनल मुभमेन्ट त हामीले धेरै तरिका गर्छौँ, तर फङ्सनल जुन चाहिँ हामीले दैनिकी गरिरहन्छ मुभमेन्ट, तिनी मुभमेन्ट फङ्सनल मुभमेन्टहरू कसरी गरिरहेछ भनेर चेक गर्ने, हाम्रो पोस्चर कस्तो छ भनेर चेक गर्ने, बडीमा मेरो मासु र फ्याटको पर्सेन्टेजहरू कस्तो छ भनेर चेक गर्ने। यदि यो मात्रै गर्न सक्यो भनेदेखि भने पनि धेरै कुराहरू चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। नन कम्युनिकेबल डिजिजमा मासुको रिजन चाहिँ कसरी जोडिन्छ भनेदेखि मासु भनेको muscle health is directly related with longevity भन्छ क्या। मान्छे लामो आयुसँग राम्रोसँग बाँच्न सक्नु, कम्फर्टेबली बाँच्न सक्नु भनेको because the muscle health भन्छ। अब यो मसलमा हामीले सुनिरहेछौँ, जस्तै डायबिटिजको कुरा गर्नुहुन्छ भने डायबिटिजमा हामीले सुनिरहेछौँ कि एक्सर्साइज गर्नुपर्छ डायबिटिज भयो भनेदेखि, गऱ्यो भने तपाईँ अब स्ट्रेन्थ ट्रेनिङ गर्न सक्नुहुन्छ, कन्डिसन आफ्नो चाहिँ लेभल हेरेर भनेर। तर एक्चुअली गर्नु चाहिँ किन पर्छ, के कारणले गर्दाखेरि रिलेट गर्छ भनेर चाहिँ बुझ्ने हो भनेदेखि अब जस्तै डायबिटिज भनेको सुगर भनेको सिम्पल भाषामा भन्नुपर्दाखेरि हाम्रो रगतमा 1.5-2 चम्चाभन्दा धेरै चिनीको मात्रा भयो भनेदेखि चाहिँ सुगर भयो हाम्रो बडीमा चाहिँ भयो। तर मसलको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के भन्छु भनेदेखि जस्तै हाम्रो शरीरमा सुगर त्यति 2 चम्चा मात्रै त हुने होइन नि। Sugar as a form of glycogen majority मसलमा बसेको हुन्छ कि, किनभनेदेखि कन्ट्र्याक्सनको लागि जुन फोर्स प्रोडक्सन गर्नुपर्ने हुन्छ, त्यो एनर्जी प्रोडक्सन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ एज अ ग्लाइकोजिन भनेर मसलमा बसेको हुन्छ। र अब यदि त्यो मसलमा भएको ग्लाइकोजिनलाई चाहिँ नि स्टोर गरेर राख्ने मसलको चाहिँ नि अमाउन्ट तलमाथि हुँदाखेरि त्यो ग्लाइकोजिन त एक्स्ट्रा हुने भयो नि। सो त्यही कारणले गर्दाखेरि बडीले गएर रगतमा डम्प गर्ने हो। जस्तै फर इक्जाम्पल मेरो शरीरमा 50 केजी मसल मास छ भनौँ। अब यो मसल मास 50 केजीले जति अमाउन्ट अफ सुगर आफूमा घोलेर राख्न सक्छ भनौँ न, हाम्रो नर्मल भाषामा भन्दाखेरि ग्लाइकोजनको फर्ममा जति स्टोर गरेर राख्न सक्छ सुगरलाई, त्यति नै सुगर यदि मेरो मसल मास घटेर 45 केजीमा गयो भनेदेखि त अब यो 50 केजीले स्टोर गर्ने र 45 केजीले स्टोर गर्नेमा त फरक आउँछ। सो अब यो हाम्रो इन्टेक चाहिँ उति नै रहन्छ, तर मसल मास घटिसके पछाडि चाहिँ स्टोरेज गर्ने मसल नभएको कारणले गर्दाखेरि ओभर सेचुरेट भयो नि त। सो ओभर सेचुरेट भएको मसल यो जुन सुगर कन्टेन्ट्सहरू हुन्छ यो चाहिँ हामीले ब्लडमा देख्छौँ। सो त्यही कारणले गर्दाखेरि तपाईँको मसल मासलाई मेन्टेन गर्नको लागि भए पनि तपाईँ एक्सर्साइज गर्नुहोस्। धेरै सुगर चाहिँ नि मसलले चाहिँ नि होल्ड गर्न सकोस् भन्नको लागि तपाईँ मुभमेन्ट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, ताकि तपाईँको त्यो जुन सुगर छ मसलले बर्न गरोस्। किन त्यो सुगर बर्न गर्ने त मसलले हो होइन। अनि सो त्यो भएकोले गर्दाखेरि एक्सर्साइज गर्नुहोस् भन्नुको रिजन चाहिँ त्यो भएर। हाम्रो शरीरमा अब थुप्रै चिजहरू छन्, त्यसमाथिमा मेन हाम्रो भारै बोक्ने भनेको हड्डी, मासु र बोसो। बोसो भनेको चाहिँ स्टोर्ड एनर्जी हो, खास नराम्रो चिज होइन। हामीले जति पनि खाना खान्छौँ नि, हामी ह्युमनहरू चाहिँ जसरी इभल्भ भएको छौँ, हामीले खाएको खाना त सधैँ सधैँ त खाना पाइँदैन थियो नि त पहिला पहिला त्यो हन्टर ग्यादरर्स टाइममा। सो जति खाएछौँ बडीले चाहिँ स्टोर गरेर राख्नुपर्ने हुन्थ्यो ताकि नखाने बेलामा चाहिँ यही चिजलाई युटिलाइज गर्ने सिस्टम त्यसरी आएको। तर अब अहिले त्यो सिचुएसन रहेन, खाना एब्यान्डन छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी जतिखेर पनि खाना खाने, अब शरीरलाई त धेरै भयो नि त खाना, सो शरीरले चाहिँ त्यसलाई एज अ फ्याट चाहिँ स्टोर गरेर राखेको हुन्छ। यो स्टोर गरेर राखेको फ्याटले चाहिँ हाम्रो वेटलाई बढाउने मात्रै हो, हाम्रोलाई चाहिँ मुभमेन्ट पोस्चरहरूलाई चाहिँ खासै त्यस्तो धेरै चाहिँ नि सपोर्ट गर्दैन as a form of movement. Regardless बडीलाई तातो बनाउने, सुरक्षा दिने, इन्सुलेसन गर्ने र प्रोटेक्सन गर्ने, कुसनिङ इफेक्टको लागि चाहिँ गर्छ, बट मुभमेन्टको उसको लागि चाहिँ बर्डन हो। त्यो भनेको चाहिँ अब यदि मसँग 2 केजी मात्रै बोसो छ भने मैले हिँड्न सजिलो सकेँ, तर 10 केजी बोसो बोकिनु भयो भने त मलाई मुभमेन्ट गर्न गाह्रो हुन्छ। सेम त्यही भएकोले गर्दाखेरि शरीरमा चाहिँ बोसोको अमाउन्ट धेरै हुनु र मासुको अमाउन्ट कम भयो भनेदेखि चाहिँ यो थोरै मासुलाई धेरै बोसो बोक्न गाह्रो होइन। सो त्यही भएर हामीले चाहिँ इन जेनरल हेल्दी मान्छेको लागि चाहिँ बोसोको शरीरमा कन्टेन्ट कति हुनुपर्छ भन्दाखेरि हुँदै नहुने पनि होइन, हुनुपर्छ। त्यो भनेको 14देखि 17%सम्म चाहिँ भन्छौँ, त्यो चाहिँ हेल्दी वेट भन्छौँ। अब खेलाडीहरूको हकमा हरेक स्पेसललाई फरक फरक हुन्छ, तर एउटा हेल्दी एडल्टको लागि चाहिँ नि 14देखि 17% स्पेसली केटाहरूको उसमा, अनि त्यो चाहिँ हुनु मेन्टेन गर्नुपर्ने हुन्छ। अब यो मसल चाहिँ कस्तो खालको चिज हो भनेदेखि बिस्तारै सुक्दै जान्छ। विशेष गरी एजिङ प्रोसेस चाहिँ जुन यो 35 वर्षदेखि 40 वर्षको टाइमदेखि सुरु हुन्छ। सजिलो भाषामा भन्नुपर्दाखेरि अङ्गुरबाट किसमिस हुने क्रम भनौँ न मासु होइन। सो यो क्रममा चाहिँ के हुन्छ भनेदेखि मासु जब सुक्दै जान्छ, अब सुक्ने बेलामा चाहिँ यो मासु पहिला जस्तो बलियो रहँदैन। यसले जति स्ट्रेन्थ चाहिँ हुन्थ्यो यसमा, अब यो स्ट्रेन्थ नभएपछि शरीरको भारी त अब यसले बोक्न नसक्ने भयो नि त। पहिला म 50 केजी थिएँ अरे सपोज, म 50 केजीको हुने बेलामा मेरो शरीरमा लगभग लगभग 35 केजी जस्तो मासु थियो। बोसो मासु गर्दाखेरि 35 केजी चाहिँ मासु मात्रै थियो, जो 35 केजी मासुले चाहिँ मलाई 50 केजीलाई बोक्थ्यो। तर अब भयो कि मेरो एक्टिभिटिजहरू पनि केही पनि रहेनन्, मेरो एजिङ प्रोसेस सुरु भएको छ र मेरो मसलको मास घटाएको छ। तर अर्को साइडमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो खाना, हाम्रो दैनिकी काम घटेको कारणले गर्दाखेरि त अगेन खाएको कुरा त एक्स्ट्रा हुने भयो, त्यो चाहिँ एज अ फर्म अफ बोसोमा हुने भयो। सो एकातिर मासु कमजोर हुँदै गएको छ, अर्कोतिर बोसोले गर्दाखेरि शरीरको भारी उठ्दै बढ्दै गएको छ। अब यो इम्ब्यालेन्स भयो नि यहाँनिर। अब मेरो बढेको शरीरको भारी चाहिँ जुन छ, मेरो यो जुन मसलले बोक्न नसक्ने भयो। अब बोक्न नसकेपछि मेरो शरीर त लच्किन थाल्छ, कता कता चाहिँ जुन डेभिएसन भन्छौँ हामी, पोस्चरल डेभिएसनहरू भन्छौँ। अब यो डेभिएसनहरू आएपछि यसले असर पार्छ हाम्रो जोर्नीहरूमा। जोर्नीहरूमा जुन सही तरिकाले चाहिँ चल्नु पर्ने जोर्नीहरू अब लच्किएर बाङ्गो टिङ्गो भएर चलेपछि त एकअर्कामा छुने भए, मुभमेन्टै गर्न गाह्रो हुने भयो, अथवा काम गर्ने मासुहरूलाई नै एक्स्ट्रा भार पर्ने भयो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दुखाइ सुरु हुन्छ, थाक्ने गल्ने क्रम सुरु हुन्छ। सो समस्या चाहिँ यहाँबाट चाहिँ अब सुरु हुन्छ। अहिलेको समयमा आएर स्ट्रेन्थ ट्रेनिङ भन्ने कुरा एकदमै ठुलो भएको छ। धेरै जसो केसेसहरूमा चाहिँ नि स्ट्रेन्थ ट्रेनिङ रेकमेन्ड गर्नुहुन्छ। जस्तै तपाईँको अस्टियोपोरोसिस छ, स्ट्रेन्थ ट्रेनिङ गर्नुहोस्। महिलाहरूमा जति पनि तपाईँको मेनोपोज पछिको इस्युजहरू त्यति आउँछ, त्यसको लागि स्ट्रेन्थ ट्रेनिङ गर्नुहोस्। अनि तपाईँको चाहिँ नि यो एल्डरली स्पेसली चाहिँ जति पनि मान्छेहरू छ, स्ट्रेन्थ ट्रेनिङ गर्नुहोस्, वेट बोक्नुहोस् भन्ने चाहिँ जुन एउटा चाहिँ नि ट्रेन्ड आएछ नि, सो त्यो चाहिँ मसललाई बलियो बनाउने तरिका भनेको स्ट्रेन्थ ट्रेनिङ हो। त्यसलाई चाहिँ नि हाम्रो भाषामा भन्नुपर्दाखेरि ओभरलोड प्रिन्सिपल भन्छ कि। त्यो भनेको मतलब चाहिँ कस्तो भनेदेखि मासुलाई जति धेरै ओभरलोड गरेर चाहिँ सामान बोकाइन्छ, बलियो त्यो वेट उठाउनु पर्छ नि, त्यो शरीरले के सोध्छ भने ओहो म त यति उठाउन पनि चाहिँ बलियो नरहेछु भनेर उसले आफूले आफूलाई बलियो बनाउँछ। त्यही भएको कारणले गर्दाखेरि लोड उठाउनु पर्ने, लिफ्टिङ गर्नुपर्ने भन्ने कारण चाहिँ त्यही हो। अब यो स्ट्रेन्थ ट्रेनिङमा गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीसँग एउटा राम्रो पक्ष के छ यो स्ट्रेन्थ ट्रेनिङको भनेदेखि स्ट्रेन्थ ट्रेनिङ गर्दैमा जिममा गएर डम्बेलले उठाउनुपर्छ जरुरी छैन। स्ट्रेन्थ ट्रेनिङका थुप्रै विधा छन्। तपाईँले क्रसफिट सुन्नुहुन्छ होइन, पिलाटेस सुन्नुभएको छ, अनि त्यसपछि क्यालिस्थेनिक्स भनेर सुन्नुभएको छ, पावर ट्रेनिङ, स्ट्रेन्थ ट्रेनिङ भनेर सुन्नुभएको छ, फङ्सनल ट्रेनिङ भनेर सुन्नुभएको छ। सो यिनीहरू सबै चाहिँ different different forms of strength training हुन् कि होइन। जस्तै पिलाटेस भनेको चाहिँ कस्तो भनेदेखि स्पेसली हाम्रो शरीरको जोर्नीहरूलाई चाहिँ नि जुन समातेर राख्ने मसल, जुनलाई चाहिँ हामी स्टेबलाइजर भन्छौँ, यो स्टेबलाइजरहरूलाई चाहिँ स्ट्रङ राख्ने र तपाईँको मुभमेन्टलाई फ्लुएन्ट बनाउने चाहिँ नि एउटा क्याटेगोरी यो भयो। फङ्सनल एक्सर्साइज भनेको चाहिँ हामीले दैनिकी गर्ने जुन क्रियाकलापहरू हुन्छ, एक्टिभिटिजहरू, त्यही एक्टिभिटिजलाई चाहिँ नि एक्सर्साइजको फर्ममा चाहिँ त्यसलाई मिमिक गर्ने खालको एक्सर्साइजहरू बनाएर मुभमेन्ट गराउने। क्यालिस्थेनिक्स छ। क्यालिस्थेनिक्स भनेको वेटको प्रयोगै नगरेर हाम्रो शरीरकै वेटलाई नै लिएर चाहिँ नि एक्सर्साइज गर्ने, किनभने हाम्रो शरीर पनि त रेजिस्टेन्स हो नि त। म अब 75 केजीको मान्छे छु भनेदेखि त मैले पुलअप गरेँ भनेदेखि त मैले 75 केजी पुल गरे जस्तै भयो नि त। सो यिनी कामहरू चाहिँ हामीले छानेर गर्न सक्छौँ कि यो काम चाहिँ पहिला पहिला हाम्रो लाइफस्टाइलमा रेगुलर थियो। जस्तै फर इक्जाम्पल, म रुख चढ्छु भनेदेखि त त्यो क्यालिस्थेनिक्स थियो नि त, because I was using मेरो ओन बडी वेट र मसल अपदेखि पुलअपदेखि गरिरहेको थियौँ नि त हामीले, होइन? सो अहिले बन्द भएको छ। सो काम रेगुलर एक्टिभिटीमा नभएको कारणले गर्दाखेरि यिनी एक्सर्साइज चाहिँ एज अ सप्लिमेन्ट युज गर्नु पऱ्यो हो क्या हामीलाई। सो त्यही भएर हामीले चुज गर्न सक्छौँ हामी के मनपर्छ हामीलाई। कसैको कार्डियो इस्यु छ, मलाई कार्डियोमा चाहिँ दौडिन मन लाग्दैन मलाई भन्यो भने चाहिँ के मनपर्छ? डान्स गर्न मनपर्छ, जुम्बा गर्न सक्नुहुन्छ। होइन, म अलि एथलेटिक छु, मलाई पानी मनपर्छ, स्विमिङ गर्नु, स्विमिङ गर्नुहोस्। होइन, मलाई साइक्लिङ। सो हामीसँग थुप्रै अप्सन भयो कि हामीले चाहिँ नि के बुझ्नु पऱ्यो भनेदेखि चाहिँ एक्सर्साइज भनेको जिममा गएर डम्बेल मात्रै उठाउँदैमा मात्रै एक्सर्साइज हुन्छ जरुरी छैन कि। अहिले हामीसँग थुप्रै अप्सन्सहरू छन्। सो त्यो अप्सनमा चाहिँ हामीले छान्न जान्नु पऱ्यो र यो छान्नको लागि चाहिँ नि हामीले विशेषज्ञको सल्लाह लिन चाहिँ एकदमै जरुरी छ। एक्सर्साइज is new medicine भन्छ है। अब एक्सर्साइजलाई मेडिसिन भन्दै गर्दाखेरि जुन एक्सर्साइज पनि मेडिसिन हुन्छ त भन्ने क्वेसन हो कि सबैभन्दा इम्पोर्टेन्ट। जस्तै एउटा ड्रग एडिक्टले खाने पनि त्यही औषधि हो, डक्टरले दिने पनि त्यही नै औषधि हो। एकजनाले युज गर्दाखेरि चाहिँ ऊ अब्युजर भयो, एकजनाले दिँदाखेरि चाहिँ काम गर्छ। फरक के त भन्दाखेरि अब्युजरले उसलाई मन लाग्दो तरिकाले जुन जुन औषधि मन लाग्छ, जे जे उसले चाहिँ नि उसलाई के भन्छ मजा दिन्छ, उसले त्यो युज गर्छ, त्यही भएर ऊ अब्युजर भयो। तर डक्टरले के गर्छ भने तपाईँलाई यो यो चिज चाहिने रहेछ, यसको लागि यति डोजमा यति दिनसम्म र ठिक्क नापेर तौलेर विशेष रिजनको लागि दिन्छ। सो एक्सर्साइजलाई पनि यदि हामीले एज अ मेडिसिन युज गर्ने हो भनेदेखि चाहिँ हामीलाई विशेषज्ञता भएको मान्छेहरू जस्तो फिजियोथेरापिस्टहरू, पर्फर्मेन्स कोचेसहरू, मुभमेन्ट उहाँहरूसँग सल्लाह लिनु चाहिँ एकदम जरुरी छ। किनभनेदेखि ऱ्यान्डमली यत्तिकै एक्सर्साइज गर्दैमा हुन्छ जरुरी छैन। हाम्रो समाजमा सिस्टम कस्तो छ भनेदेखि मलाई घुँडा दुख्दाखेरि यो एक्सर्साइज गरे ठिक छ, तँ पनि यही एक्सर्साइज गर भन्ने चाहिँ सिस्टम छ कि। तर सबैजनाको एउटै कारणले गर्दाखेरि समस्या हुँदैन। तपाईँ अफिसमा दिनभरि बस्नुहुन्छ र तपाईँको ढाड दुख्छ, एउटा कारणले दुख्न सक्छ। फेरि जर्नलिस्टै हुनुहुन्छ, उहाँ चाहिँ रिपोर्टर, उहाँको काम चाहिँ के भन्दाखेरि प्लेयरसँग ग्राउन्डमा दौडेर स्ट्यान्डिङ धेरै हुन्छ र त्यही भएर उहाँको ढाड दुख्छ। समस्या एउटै हो, पेसा एउटै हो, तर गर्ने एक्सर्साइज फरक हुनसक्छ। सो सबभन्दा पहिला चाहिँ सल्लाह लिन सकियो र सल्लाह लिने बेलासम्म चाहिँ के गर्नुपर्ने त हुन्छ त भन्दाखेरि केही मुभमेन्टहरू चाहिँ जुन छ यिनी मुभमेन्टहरूलाई चाहिँ नि हामीले दैनिकी प्र्याक्टिस गर्नुपर्ने हुन्छ विथ स्ट्रेचिङ। जस्तै एटलिस्ट जिउलाई तन्काउने एक्सर्साइजेसहरू, त्यो हामी युट्युबमा हेरेर होल बडी स्ट्रेचेस भनेर चाहिँ नि हेर्न सक्छौँ। तन्काउनेमा पनि विशेष गरी हामीले ध्यान दिनुपर्ने चाहिँ मोर ओभर रोटेसनल मुभमेन्टहरू, किनभनेदेखि हाम्रो जिउ चाहिँ सिधा कक्रक्क भएपछि ठिङरिङ्ग चाहिँ सिधा एउटा लाइनमा हुन्छ कि रोटेसन हराउँछ। सो त्यो भएकोले गर्दाखेरि समस्या आउँछ। सो रोटेसनल स्ट्रेचेसहरू भन्छौँ। सो यिनी गर्नु पऱ्यो स्ट्रेचेस। कम्मरमा चाहिँ नि विशेष गरी कम्मर भनेको पावर हाउस भयो हाम्रो होल बडीको। अब यो कम्मर चाहिँ बिस्तारै टाइट भएर जान्छ, कम्मरको मोबिलिटी कम हुने बित्तिकै धेरै समस्याहरू सुरु हुन्छन्। सो त्यही भएर चाहिँ नि हिपका मोबिलिटी एक्सर्साइजेसहरू, हिपका वरिपरिका मसलहरूलाई तन्काउने एक्सर्साइजहरू यिनी गर्न सक्छौँ। र मुभमेन्टमा चाहिँ जस्तै केही मुभमेन्टहरू छन्, जस्तै हामीले बेसिक स्क्वाट भन्छौँ। स्क्वाट भन्दैमा चाहिँ नि स्क्वाट गर्नै हुँदैन, घुँडाको लागि राम्रो हुँदैन भन्ने चाहिँ होइन। स्क्वाट हामीले दैनिकी जहिले बस्दा र उठ्दा जहिले पनि हामीले स्क्वाट गर्छौँ। सो स्क्वाटै नगर्ने भन्ने होइन, स्क्वाट गर्ने तरिका चाहिँ सिकेर सही तरिकाले गर्न जान जरुरी छ। सो स्क्वाट गर्ने तरिका सिकेर स्क्वाट चाहिँ गर्न जरुरी छ। सक्षम डिप स्क्वाटको लागि कोसिस गर्न सकिन्छ, तर सिकेर घुँडामा चाहिँ नि भार नपरिकन कसरी गर्न सकिन्छ यो कुरा चाहिँ एउटा विशेषज्ञले सिकाउन सक्नुहुन्छ। स्क्वाट एलसिट भन्छ, एलसिट भनेको चाहिँ खुट्टा लामो पसारेर बस्ने, चाहिँ ढाड सिधा राखेर बस्ने मुभमेन्टहरू छ, तिनी गर्न सक्छौँ। हामीले चाहिँ हात टेकेर चाहिँ जुन उठ्ने मुभमेन्टहरू छ यिनी मुभमेन्टलाई अलिकता प्रायोरिटी दिन सकिन्छ। एउटै पोजिसनमा लामो समय नबस्ने, सकभर पोजिसन चेन्ज गर्दै, अब म अघिदेखि यसरी बसिरहेको छु भनेदेखि बेला बेलामा अगाडि यसरी बस्न पाइयो, चेन्ज गर्दै बस्नुभयो भनेदेखि पनि त्यसले पनि तपाईँको शरीरलाई चाहिँ एउटै पोजिसनमा जाम गर्नबाट चाहिँ रोक्न सक्छ। सो त्यही भएर किप अन चेन्जिङ यो पोजिसन जति सक्नुहुन्छ छोटो समयमा, अब 1 घन्टा 2 घन्टासम्म लामो बस्नु छ भनेदेखि चाहिँ समय आफ्नो पोस्चर चेन्ज गर्दै बस्न सकिन्छ। सकभर आफ्नो दिन सुरु गर्नेभन्दा पहिला बिहान एकचोटि चाहिँ स्ट्रेच गर्नुहोस् भन्छु। एकचोटि स्ट्रेच गरिसके पछाडि बेलुका गएर एकचोटि स्ट्रेच गर्न पाइयो भनेदेखि खालि स्ट्रेच मात्रै गर्नुभयो भनेदेखि तपाईँको धेरै हदसम्म समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ। र बेला बेलामा आफ्नो पोस्चर र मुभमेन्ट चाहिँ चेक गर्न जरुरी छ। पोस्चर भने चाहिँ कसरी बुझौँ भनेदेखि हाम्रा जुन हड्डी चाहिँ एक अर्कामा स्ट्याक भएर बसेको छ नि, त्यो यदि सही पोस्चरमा चाहिँ सही तरिकाले स्ट्याक भएको छ भनेदेखि यो त यताउति नखस्ने भयो नि त हड्डी। सो त्यो भनेपछि मासुहरूले त्यति धेरै काम गर्नु परेन, सो मोर एफिसियन्ट भयो, मलाई उभिनको लागि त्यस्तो धेरै एनर्जी खर्च गर्नु परेन। तर यदि यही चाहिँ नि स्ट्याक भएर बसेको हड्डी बाङ्गो टिङ्गो छ भनेदेखि, जस्तै कुनै मान्छे यसो ढल्केर बसेको छ भनेदेखि त यतापट्टिको मासुले त धेरै तानिराख्नु पऱ्यो नि जतिखेर। सो त्यसले गर्दाखेरि मासुले धेरै काम गर्नुपर्ने भएकोले गर्दाखेरि चाँडै थाक्छ। त्यही कारणले गर्दाखेरि पोस्चर चाहिँ राम्रो सही सिधा पोस्चर भयो भनेदेखि चाहिँ कम थाक्ने समस्या हुन्छ भनेर भनेको हो। तर पर्फेक्ट पोस्चर भन्ने चाहिँ कहिले पनि हुँदैन। सो हामीलाई इनबिल्टै कस्तो सिस्टम हुन्छ नि, पोस्चर मिलाएर बस भन्यो भनेदेखि यसो यसो गरेर सिधा बस्छौँ। बस्या किन त हामीलाई थाहा पनि छैन, सुने पनि छैन, के भने बुझ्या पनि छैन। तर त्यो बस्या के त भन्दाखेरि मेरो जिउ चाहिँ कम्फर्टेबल हुनु पऱ्यो कि होइन। सो त्यो कम्फर्टेबल भएपछि चाहिँ अनि तपाईँको सही पोस्चर भन्न मिल्छ। तर अब यहाँनिर समस्या केनिर आउँछ भनेदेखि शरीरलाई आफू जस्तो बस्दाखेरि सजिलो हुन्छ त्यसरी बस्न थाल्यो भने कोही कोही बेलामा पोस्चर चाहिँ बिग्रिया हुन्छ, जुन अलाइनमेन्ट हुन्छ त्यो चाहिँ बिग्रेको हुन्छ। उहाँलाई चाहिँ नि जसको पोस्चर बिग्रिएको छ उसलाई चाहिँ कम्फर्टेबल त्यो पोजिसनमा फिक्स फिल भएको हुन्छ। सो आफैले नदेखेको हुनसक्छ कि त तपाईँले बाइक कोही चलाइरहेको देख्नुहुन्छ भनेदेखि बाङ्गो जिउ गरेर चलाइरहेको देख्नुहुन्छ, कसै कसैको जिउ यसो गरेर चलाइरहेको देख्नुहुन्छ। जो मान्छेले चलाइरहेको छ उसलाई नोटिसै पनि गरेर हुँदैन कि उसको पोस्चर बिग्रिरहेको रहेछ भनेर। त्यो देख्नको लागि कि त उहाँले बुझ्नु पऱ्यो पोस्चर भने यो चिज हो, यसलाई यसरी बस्नुपर्छ भने कि त उहाँलाई त्यो थाहा हुनु पऱ्यो। किन भयो भने विशेषज्ञको सल्लाह लिन चाहिँ जरुरी छ। यो पोस्चरलाई कस्तो खालको छ पोस्चर मेरो, यसलाई करेक्सन कसरी गर्ने भनेर चाहिँ एकजनासँग सल्लाह, थेरापिस्टहरूसँग चाहिँ तपाईँले सल्लाह लिनुभयो भने उहाँहरूले तपाईँलाई राम्रो सल्लाह दिन सक्नुहुन्छ। मसल मासलाई जति धेरै लोड दिन्छौँ नि हामीले, जति धेरै प्रेसरमा राख्छौँ, सामान उठाउनलाई प्रयोग गर्छौँ अथवा चाहिँ नि केही काम धेरै लामो समयसम्म गर्नको लागि प्रयोग गर्छौँ भने त्यो मसलले आफूले आफूलाई बिल्ड गर्छ। र त्यही अघि नै भने जस्तै ओभरलोड प्रिन्सिपल भन्छ, मसललाई यदि जति धेरै चाहिँ नि त्यसलाई काम गराइन्छ त्यति नै त्यसले चाहिँ आफ्नो मसल मासलाई चाहिँ मेन्टेन गर्छ अथवा गेन पनि गर्छ। मसल मास गेन गर्नको लागि अर्को एकदमै इम्पोर्टेन्ट चिज भनेको प्रोटिन इन्टेक। उमेर बढ्दै गएपछि हाम्रो जुन प्रोटिन इन्टेक हुन्छ यो चाहिँ कम हुँदै जान्छ है। अनि प्रोटिन इन्टेकको साथसाथमा चाहिँ नि के अर्को समस्या आउँछ भने एक इनएक्टिभिटी, अर्को ल्याक अफ प्रोटिन इन्टेक र अर्को चिज चाहिँ जुन हामीले चाहिँ दैनिकी गर्ने कामहरूको चाहिँ फर्मेट चेन्ज भएको कारणले गर्दाखेरि मसलहरू बिस्तारै विक हुँदै जाने हो। अनि एज यो मसल मास घट्ने क्रममा चाहिँ हामी बिस्तारै अल्छी हुँदै जान्छौँ, हामीलाई त्यति साह्रो एक्सर्साइज पनि गर्दैन, because एउटा नेचर चाहिँ मसल मास लुज हुँदाखेरि चाहिँ हामीले धेरै फटिग, लेथार्जी चाहिँ फिल गर्छौँ। त्यो भएकोले गर्दाखेरि पनि काम गर्न चाहिँ त्यति साह्रो मनै नलाग्ने हुन्छ। सो त्यसले गर्दा यो प्रोसेस कम भएको हुन्छ। सो यसलाई ओभरकम गर्नको लागि चाहिँ खानामा प्रोटिनको इन्टेक बढाउने, मोर रेजिस्टेन्स ट्रेनिङ गर्ने, अलिकता वेट गह्रौँ चिजहरू उठाउने, जिममै गएर गर्नुपर्छ जरुरी छैन, तपाईँले घरमै पनि, घरमा बच्चा बच्ची हुनुहुन्छ बच्चा बच्ची बोक्नुहोस् होइन, घरको कामहरू अहिले त पानीको जारहरू बोकिन्छ, त्यही जारहरू पनि बोक्ने काम पनि गर्नुहोस्, किनभने त्यसले चाहिँ तपाईँलाई एउटा हदसम्म चाहिँ नि रेजिस्टेन्स चाहिँ दिइरहेकै हुन्छ। बेला बेलामा हाइकिङ जानुहोस्, वकिङ is good, अलिकता हाइकिङ स्पेसली अग्लो ठाउँमा तलमाथि भएको कारणले गर्दाखेरि मसलहरूको एक्सर्साइज भइरहेको हुन्छ। अलिकता आफूले आफूलाई चाहिँ नि स्पोर्ट्समा पनि इङ्गेज गर्न सक्नुहुन्छ, रिक्रिएसनल पर्पसेसको लागि स्विमिङ गर्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ। सो आफ्नो दैनिकी जुन जुन छ त्यसलाई अलिकता मात्रै मोडिफाई मात्रै गर्न सकियो भनेदेखि भने पनि धेरै हदसम्म हामीले मसललाई हेल्दी राख्न सक्छौँ। र लाइफ मोडिफिकेसन भनेको चाहिँ हामीले त्यस्तो धेरै ठुलो चेन्जै गर्नु पर्दैन कि। जस्तै मैले तल गाडी पार्किङ गरेँ, त्यसपछि सिधै मेरो अफिसमा जान्छु भनेदेखि त्यहाँभन्दा अलिकता पर पार्किङ गरेर तपाईँ हिँडेर जान सक्नुहुन्छ नि डिस्टेन्स। बस्न मिल्ने ठाउँहरूमा चाहिँ तपाईँ सकभर बसेर गर्ने कुराहरू तपाईँ उभिएर पनि गर्न सक्नुहुन्छ भने उभिएर गर्नुहोस् न, because बस्दाखेरि भन्दा उभिँदाखेरि त धेरै क्यालोरी बर्न गर्नुहुन्छ नि त। साना साना चाहिँ चेन्जेसहरू, जुन ठाउँमा अब हामी लिफ्टै दुई तल्लाकै मात्रै घर छ भनेदेखि लिफ्टै चढ्न खोज्छौँ, भर्याङ चढ ट्राई गर्न सक्छौँ। सो फिजिकल एक्टिभिटिजहरूलाई चाहिँ हामीले केही मोडिफिकेसन मात्रै गर्ने हो भनेदेखि भने हाम्रो शरीरले यो जुन कन्ज्युम गर्ने एनर्जी चाहिँ जुन छ त्यो बढ्न सक्छ। जस्तै अहिले सबैको हातमा स्मार्ट वाच छ, सबैजना सकभर 10,000 स्टेप चाहिँ पुगाउनु पर्छ भनेर चाहिँ सोचमा हुन्छ। सो त्यो पुगाउनको लागि चाहिँ के गरेर चाहिँ मैले पुगाउने एउटा गोल सेटिङ गर्न सकिन्छ कि। जस्तै आज म एलिभेटरै चढ्दिनँ, एलिभेटरमा चाहिँ तपाईँ भर्याङबाटै गर्नुभयो, त्यहाँ क्यालोरी बर्न गर्नुभयो। कल्चरली पनि जुन एउटा व्रत बस्ने चाहिँ कन्सेप्ट छ त्यो पनि राम्रो कन्सेप्ट हो। अब अहिले साउन लागेको छ, सोमबारको व्रत बस्ने हो। So this is also good कन्सेप्ट, किनभने सधैँभरि खाना खाएर हाम्रो मसलहरू रेस्टै नपाएको जुन सिस्टम छ, त्यसले रेस्ट पनि पाउँछ र स्टोर्ड एनर्जीहरू चाहिँ बडीले युज गर्न सक्छ। सो त्यो भएकोले गर्दाखेरि पनि खानालाई कन्ट्रोल गर्ने, खाना खाने बेलामा चाहिँ सकभर रिफाइन्ड फुडहरू, सुगर भएका फुडहरू र ब्रेभरेजहरू, चिनी धेरै भएका ब्रेभरेजहरू चाहिँ यिनीलाई सकभर अभोइड गर्ने, खानामा सकभर घरमा भएका खानाहरू खाने। कम्फर्ट चाहिँ हाम्रो शरीरको स्पेसली मसलको लागि चाहिँ राम्रो होइन। मसल भनेको चिज काम गर्न बनेको चिज हो, उसलाई काम गराउनै पर्छ। उसले जबसम्म काम गर्छ तबसम्म हामी फिट एन्ड फाइन हुन्छौँ। जब मसलले काम गर्न छोड्छ, काम गर्न कम गर्छ, त्यस पछाडि समस्या सुरु हुन्छ। सो त्यही भएर कम्फर्ट भन्दा पनि शरीरमा विशेषलाई मासुलाई चाहिँ अलिकता दुःख दियो भनेदेखि चाहिँ हामी स्वस्थ जीवन चाहिँ बाँच्न सक्छौँ।